कसरी खानुहोस् भन्यो भने यहाँ कति तपाईँहरूको यत्रोजनाले दुई दुईटा खाए पनि यहाँ 10 किलो 15 किलो जान्थ्यो, हो कि? संरक्षण हो कि होइन रहेछ? ल भन्नुहोस् तपाईँ, यति संरक्षण छ होइन?
एकदम राइट।
त्यस कारणले यो खेती चाहिँ हाम्रो हुने ठाउँ। यसमा चाहिँ मैले हिजो अस्ति टिपी तपाईँहरूलाई म यहाँ अलिकति यहाँ देखाइदिन्छु। फागुनसम्म यहाँ घाम पर्दैन। अब यता चिसो आएपछि यताबाट रातभरि चिसो दिन्छ यसलाई चाहिँ चिसो दिन्छ यसलाई। हेर्नुहोस्, दिउँसो अलिकति घाम आउँछ, यहाँ घाम आउँदैन। यहाँ जस्तोको तस्तो, यहाँ चाहिँ यस्तो रहन्छ कि तपाईँको यो कुनै होइन, बाँदरले यसलाई खाँदैन।
बाँदरको समस्या
देखिरहेछ देखिरहेछ।
म देखेको छु, अलि एडिट गर्दा म आउनु पर्छ नि फेरि त्यहाँ।
ल अनि त भने हो त
सिन्सियर स्टेप।
कडक हो।
अहिले मेरो भिडियो नि आउनुपर्छ नि त भ्लगमा फेरि तपाईँको।
मेरो पनि टाउको आउँछ।
ल
यसलाई भन्छ किवी, एकदम अर्ग्यानिक किवी रे।
लास्ट महँगो हुन्छ किवी।
ल विशाल दाइ, ल भन्नुहोस्,
यो चाहिँ किवी हो, एकदम महँगो हुन्छ। यहाँ चाहिँ होलसेलमा बेच्नुहुन्छ, 200-300 केजीमा बेच्नुहुन्छ होइन।
हामी अहिले
तर सिङ्गल उ गर्दाखेरि चाहिँ होलसेलमा नबेच्दाखेरि चाहिँ अझै महँगो पर्न जान्छ।
किवी फार्ममा छौँ।
अरू केही भन्नु छ?
अरू के छैन त्यो ल।
भिडियो त भयो नि।
जडीबुटीको बारेमा वन लसुन, वन प्याज,
ब्याम्बो पनि हेज्रो हुन्छ है, यो फरेस्ट्री ट्रीमै पर्छ, मल्टी
हजुर
के सर?
एमपिटी।
चाँपो भन्नुभएको छ नि, यही हो, यो उयो सल्लाहको गर्छ नि यो चाँपो, यो चाँपो कुन भन्नुभएको थियो नि, यो हेर्नुहोस् त, यो चाँपो हो यो।
प्र्याक्टिकलको लागि हामी अर्ग्यानिक फार्ममा किवी फार्म हेर्दै, उहाँ चाहिँ अगुवा किसान हुनुहुन्छ। उहाँले आफ्नो फार्मलाई चाहिँ देखाउँदै
यो होइन,
बुवा बुवा, यो कुन चाहिँ हो?
हुनुहुन्छ।
यो के हो? उयो हो यो
पलाउनु त बिउबाटै पलाउँछ नि।
यो काउलो हो भने यही हो। अघि
अनि यो चाहिँ माथिको
काउलो।
मैले काउलो भने नि,
अनि यो तेजपत्ता हो।
यो सफला,
लेख न
यो तेजपत्ता हो।
यो चाहिँ माथिको यो
पेनले यसो लेख न त्यहाँ।
यो चाहिँ अरू नै हो, अरू कुनै अर्कोकै नै हो।
हो फरेस्टी पातहरू कलेक्सन नाम सोध्दै हिँडिराखेका छौँ हामीहरू।
ए विशाल सर, के छ, के भइरहेछ?
हाम्रो थोरै यसो मेमोरी भन्ने के भन्ने
भ्लग मेमोरी हुन्छ नि, पछि हेर्नु चाहिन्छ।
एग्रो फरेस्ट भिजिट
कति हो सेल्फी? हामी पनि आउनु तिम्रोमा, तिम्रो भ्लगमा।
गाइज, जङ्गल जङ्गलमा होइन हामीहरू
म्यान भर्सेस वाइल्ड है।
म्यान भर्सेस वाइल्ड। आज 2081 सालको मङ्सिर 2 गतेको दिन नेपाल पोलिटेक्निक इन्स्टिच्युटका हामी स्टुडेन्टहरू सातौँ सेमिस्टरमा अध्ययनरत सेक्सन ए र बीका स्टुडेन्टहरू दुईवटा कलेजको गाडीहरू लिएर हामी अर्ग्यानिक एग्री फार्म घुम्न आएका थियौँ। अनि हामीले चाहिँ यो थाहा नगरपालिका बज्रबाराही अथवा मकवानपुर जिल्ला अन्तर्गत पर्ने बज्रबाराही भन्ने ठाउँमा स्थित यहाँ चाहिँ एग्री फार्म हाम्रो माधव प्रसाद घिमिरे, उहाँ अगुवा कृषक, उहाँको फार्म भिजिट गर्नका लागि आएका थियौँ। हामीले चाहिँ यहाँ एग्री सिल्भिकल्चर सिस्टम अन्तर्गत खेतीपाती गरिएको देख्यौँ, जहाँ चाहिँ जङ्गलको बिचमा रहेर चाहिँ हामीले विभिन्न किसिमका चाहिँ फार्महरू बनाउने गरिन्छ। यसमा विशेष गरेर चाहिँ किवीका जातहरू लगाइएको थियो उहाँको फार्ममा। हामीले अघि नै पनि देख्यौँ, विभिन्न किसिमका किवीका जातहरू लगाइएको थियो र त्यो किवीका जातहरू हार्भेस्ट गर्ने समय पनि हो यो। त्यही भएर यतिखेर हामी चाहिँ त्यहाँ भिजिट गर्नका लागि हामीले हाम्रो कलेजबाट आएका थियौँ। जङ्गल जङ्गल कता पसे जस्तो लाग्छ होला तपाईँलाई यस्तो कुरो चाहिँ। अब भिजिट आजको लागि यहाँ चाहिँ विभिन्न किसिमका जङ्गली रुखहरू हुन्छन् र त्यो रुखहरूको वरिपरि कृषियोग्य भूमि बनाई त्यसमा चाहिँ हामीले विभिन्न किसिमका कृषि एग्री प्रोडक्टहरू लगाइन्छ, उत्पादन गरिन्छ।
यहाँ चाहिँ विशेष गरेर चाहिँ किवी, त्यसपछि चाहिँ हाम्रो डल्ले खुर्सानी लगायतका कुराहरू लगाइएको थियो। हामीले अघि नै पनि देख्यौँ। हाम्रो यहाँ चाहिँ आज उसको चाहिँ विशेष भिजिटको थेम भनेको, उद्देश्य भनेको हाम्रो हर्बेरियम कलेक्सन पनि हो हैन। जङ्गली रुखहरूको पातहरू कलेक्सन र रुखहरूको बिउहरू कलेक्सन पनि हो। त्यही भएर चाहिँ सबैले हात हातमा प्लास्टिक बोकेर हिँडेका छन्। 90, 95जना विद्यार्थीहरू यहाँ देख्न सक्नुहुन्छ। मेरो पनि अरू साथीहरू पछाडि आउँदैछन्, कोही साथीहरू गइसके, हामी हिँड्दैछौँ। जङ्गलै जङ्गलको बिचमा कृषियोग्य भूमि निर्माण गरी उहाँले कृषिमा क्रान्ति ल्याउनका निमित्त आफ्नो योगदान दिइरहनु भएको रहेछ। उहाँ माधव प्रसाद दाइले जो चाहिँ अगुवा कृषक हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरेर चाहिँ किवीमा उहाँको ठुलो then देखियो। उहाँले एक वर्षमा मात्रै 15-20 लाखको व्यापार गर्ने कुरा पनि हामी माझ बताउनु भएको थियो। हाम्रो साथीहरू कोही थाकेर गाडीमै रेस्ट गरिरहेका छन्, कोही जङ्गलबाट आउँदैछन्, हामी भने हिँडिरहेका छौँ। आजको हाम्रो भिजिट भनेको हेटौँडाबाट यो मकवानपुरको उकालो दामन हुँदै दामनको चिसो हावा खाएर यो बज्रबारही क्षेत्रमा रहेको अर्ग्यानिक एग्री फार्ममा भिजिट गरेर अब फर्किएर गाडीमा जाने क्रम चलिरहेको छ। अब त्यसपछि हाम्रो आजको स्टे भनेको धुलीखेलमा हुनेछ, जहाँ धुलीखेलमा एकदमै जाडो हुने हुनाले दिउँसो लेक लागेर बिरामी भएका साथीभाइहरूलाई चाहिँ, विशेष गरी लेडी साथीहरूलाई चाहिँ अलि केयर गर्नुपर्ने एउटा थ्रेटन पनि छ। सातौँ सेमेस्टरका विद्यार्थीहरू सेक्सन ए र बीका आज भिजिट हो।
बस्नु त बस्नु त यहाँ बाटोमा ऊ भयो।
एनपिआईको गाडी दुईवटा लिएर सेक्सन ए र सेक्सन बी आज भिजिट आएको अवस्था हो। हाम्रो सातौँ सेमेस्टरका विद्यार्थीहरूको भिजिट थियो आज यो। हेऱ्यो राजा भिजिट।
के गर्दैछौ?
हाम्रो जुम्ले साथी पनि यहाँ।
हेलो।